अब माता भगवती मन्दिर, भगवती दुर्गाजीको मन्दिरमा पूजन गर्नका लागि रुक्मिणी आफ्ना सखीहरूको साथमा जानुहुन्छ। उठ्नुहोला, उठेर यहाँ यसो पूजा गर्ने फुलपाती इत्यादिले। ओम नमस्कार गर्दै यतापट्टि भगवती माताको मन्दिर। ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। या देवी सर्वभूतेषु दयारूपेण संस्थिता। नमस्ते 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 नमो नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
एकछिन नगर्नु नगर्नु, त्यत्तिकै हुन्छ। भारी भयो है एकछिन।
यसरी पूजा गरिरहेको अवस्थामा भगवान द्वारकाधीश दौडेर आउनुहुन्छ। दौडेर आएर च्याप्पै रुक्मिणीको हातमा च्याप्पै समातेर दौडाएर लिएर जानुहुन्छ द्वारकाधीशले। भन्नुहोस् रुक्मिणी हरण लालको, रुक्मिणी हरण लालको। शिशुपालले छक्क परेर हाततिर, अरे म बेहुलो भएर आएको, कसरी चोरेर लाग्यो यो चोरले, लाग्गो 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 भन्दै आफ्नो टाउकामा शिरमा हात राखेर कराउन लाग्दछ शिशुपाल। अरे यो द्वारकाधीशले आएर लाग्गो लाग्गो लाग्गो, अरे म त बर्बादै भए, बेहुलो भएर सारा जन्तीहरूको साथमा आएको छ, लाग्गो लाग्गो रुक्मिणीलाई हरण गरेर लाग्गो यो चोरले लाग्गो भन्दै यता शिशुपालले आरे आए भन्दै आफ्नो टाउकोमा हात लगाउँदै छक्क पर्न लाग्दछ। त्यस पछाडि यता रुक्मी दौडिँदै म यो द्वारकाधीशलाई छोड्ने छुइनँ भन्दै साथमा शिशुपाल पनि पछि पछि दौडिँदै म छोड्दिनँ भन्दै भन्दै लागिरहेको हुन्छ। त्यत्तिकैमा अब यता भगवान द्वारकाधीश आफ्नो द्वारकामा पुगिसक्नु।